कार्यक्रम हेर्नै पर्ने कुराको हामी आज पहिलो श्रृङ्खला सुरु गर्दैछौँ। सहरे डाकी मेचीनगर नगरपालिका, झापाको मेचीनगर नगरपालिका सहरे डाकीमा स्थायी बसोबास गर्नुभएका एकजना हजुरबासँग आज हामी कुराकानी गर्दैछौँ। हाम्रो धर्म संस्कृति लोप हुँदै गइरहेको छ। पहिला पहिला उहाँको जमानामा खाडो जगाउने, कवित श्लोकहरू गाउने प्रचलन थियो, सङ्गिनी बालनमा नाच्ने प्रचलन थियो, तर आज भने यो घट्दो छ। यसै विषयमा केन्द्रित भएर आज हामी हजुरबासँग कुराकानी गर्छौँ। हजुरबा, हजुरको नाम के हो?
हजुर भन्नुहोस्।
तपाईँको नामबाट सुरु गरौँ।
मेरो नाम पुण्य प्रसाद खरेल। हजुर खरेल।
पुण्यप्रसाद खरेल।
हजुर,
पहिला पहिला खाडो जगाउने भनिँदो रहेछ, यो खाडो जगाउने भन्दा चाहिँ के हो?
त्यो पहिले नानी त्यो 46 सालभन्दा अगाडि बिहेमा खाडो जगाउनु अनिवार्य थियो।
हजुर।
अनि त्यति बेला त्यो 46 सालदेखि यता चाहिँ अब यो हरेक किसिमका पार्टीहरू आयो, त्यो अलिक बन्द हुँदै गयो।
हजुर।
त्योभन्दा अगाडि अनिवार्य खाडो जगाउने काम थियो। श्लोक भन्थ्यौँ, कवित भन्थ्यौँ। रातभर रातभर बिहेमा हामीलाई जहाँ जहाँको बिहेमा पनि हामीले जसरी पनि लान्थ्यौँ, रातभरि श्लोक कवित भन्थ्यौँ।
हजुर।
त्यसै रात बिताउने चलन थियो त्यति बेला। अहिले चाहिँ अब त्यो रातका बिहे छैनन्, जब दिउँसोका लगन आएर भन्छन्, त्यो खाडो जगाउने पनि अहिले चाहिँ अलिक अब हराउँदैको भन्दा पनि अलिक कता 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 त त्यो किताबले भन्नुहुन्छ, ठ्याक्कै आएपछि गुरुजीले भन्नुहुन्छ बेहुलालाई लु खाडो जगाऊ भनेर भन्दा बिहेमा अघि पछि होइन।
भनेको बिहेमा हुन्छ।
अनि बेहुला छक्क पर्छ, अब जाने आउँदैन। अनि त्यति बेला पऱ्यो भने म पऱ्यो भने कोही ठाउँ ल भनेर तिनको चाहिँ एउटा खाँडो, एउटा खुर्पा, एउटा खुकुरी दिए हुन्छ, ल्याएर म जान्छु। अहिले पनि म अस्तिका दिन 13 गते यो दमक पनि सानो 12 गरे भन्ने ठाउँमा गइयो बिहे लिएर गएको थियौँ। त्यहाँ पनि बेहुलालाई खाँडो जगाउनु भयो। अनि छैन कोही पनि भने मैले उठेर सामान्य जानेछु। म त अघि पहिले त धेरै लामो थियो, अहिले बिर्सिँदै गएर पिके खेती अहिले आउँछ।
तपाईँले यसो भनिरहँदाखेरि हाम्रो दर्शकहरू एकदम इच्छुक हुनुहुन्छ, कसरी हो भन्ने अलिकति सुनाइदिनुहोस् न उहाँहरूको लागि। सुरु गरौँ न।
हजुर हुन्छ हुन्छ नि त। म त्यो खाँडो चाहिँ कसरी हुन्छ, म उठेर त्यति बेला कस्तो थियो भने उठेरै खाँडो जगाउँथ्यो।
ल।
अब खुकुरी सुकुरी पनि लिन्थ्यौँ।
हजुर।
अब म भनिहालौँ। श्री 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 तीन प्रतापी महाराज मन्त्री सरजङ्ग बहादुर के फौज के फौज में भोट के टिकट में कोशी के तीर में मंत्री के खेल से मंत्री के बुझ से चले लश्कर जी धन्य धन्य मंत्रा में मंत्री संग्राम में भीम बहादुर राणा जी के वंश के रत्न धीर शमशेर धर्म शरीर भक्तवीर के प्रताप से पूर्व पश्चिम उत्तर दक्षिण भोट मुंगलाना दिल्ली किल्ला कांगड़ा लंका पलंका श्रीलंका नागा घोर मुखा का देशमा चलते हैं। ऐसे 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 चलते हैं। कैसे कैसे के रामदरी जेमदरी कृष्णदरी अलनपरी हुस्नपरी सूर्यवती चन्द्रावती विष्णुमाया शिवमाया बागमती सरस्वती लाल बदना श्याम बदना अनन्त बदना विशाल बदना कमल शोभा ऐसे ऐसे केटी चलती हैं। लाल झपनीका फुँदा लर्कन लागे, हिरा मोती टल्कन लागे, मुगा पुष्पराज नवरत्न झल्कन लागे, झुमाघडीका भोटे हर्कन लागे, गोर्खाली जति सर्कन लागे, चिनको चीन पेचिन महाचीन दक्षिण रोम श्याम पूर्व लत्त बखान चार दिशा सात दीप नवखण्ड सानो शिखर नभावर गाउँ दिशा घोरमुखाका देशमा चलते हैं। राम घोरमुखाका देशमा चलते हैं। राम त धरती धकेल पहरा ठेल बैरीको निकट पहुँचे खेल काँधै बन्द कतोस्ताना झल्क झल्कन्ते कहे कबीर सुनबाई साधु। श्री श्री पाँच मल्ल महाराज धीराजका सिपाही सुरा और लड्नेका पुरा भोट मधेस काशीका कुचा बिहार लाहोर दिल्ली मे सिपाही फेराउन लागे, पर्रागोली सुरी कटारी चुप्पी च्याप्सा खुँडा ढाल तरवार खुकुरी वर्षन लागे, शत्रुका सेना सभागी श्री पशुपतिनाथ गुज्जे काली संजित बाजी मागे, उँधो गङ्गाको साँध लगाई वो महाचीन मारे टिस्टामा गई नमो नम खाँडो पखाली लोहासुरा पारस गोत्रका शिवक्षेत्र श्री पाँच महाराज धीराजका सिपाही सुरा लोर्णका पुरा ओर्णवासीका कुचा बिहार लाहोर दिल्ली बेलायतको साँध लगाई 12,000 बैरीका टाउकामा तरवारको मार लागो ठ्याक्क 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 भनेर यस्तै गाउँथ्यौँ। अघि अघि हामी यस्तै भन्थ्यौँ, सामान्य कुराहरू त्यो त्यस्तै भन्थ्यौँ।
कसो हजुर हजुर।
अनि कवि पनि भन्थ्यौँ, श्लोक पनि भन्थ्यौँ, त्यस्तै रमाइलो हुन्थ्यो। पहिला
तपाईँको विवाह चाहिँ कति सालमा भयो?
मेरो विवाह 15 सालमा, 15 सालमा 10 वर्षकी केटी बिहे गरेर
15 सालमा। तपाईँ आफैले जगाउनु भयो खाडो त्यो बेलामा
मैले त्यो बेला त्यति बेला पनि त्यो 15 सालमा लु बेहुला खाना बस्छ भने मैले त्यो आफ्नो बिहे पनि खाएँ, आफै जग्गा आफै जग्गा 15 वर्ष चाहिँ आफै जग्गा।
आफैले? अहिले यसो सम्झिँदाखेरि बुढेसकाल लाग्यो, त्यो जमानी सम्झिँदा कस्तो लाग्छ?
त्यति बेलाको रहोस् रमाइलो सम्झिँदा त अहिले त के हो के हो नि, अब के हो के हो, के गरौँ के गरौँ जस्तो लाग्छ। अब त्यति बेला यहाँदेखि भनौँ न माइपारी जस्तो ठाउँमा बिहे भयो, यस्तो केही कार्य भयो भने त्यहाँ नाचगान त्यस्ता यस्ता भयो भने राति नै उठेर गएर रातभरि नाचेर गीत गाएर गाएर घरमा ठ्याक्कै घरमा आइपुगिन्थ्यो। त्यसरी गर्थ्यौँ। अहिले त अब के हेर्नु न, म त 14-15 वर्षसम्म रोग लागेर ग्रस्त भएर पनि सुतेँ।
के भएको छ अहिले, के भएको छ तपाईँलाई?
मेरो एकदम पेटको बिमारले। अनि मैले चाहिँ अब 53-54 सालदेखि चाहिँ 15 वर्ष चाहिँ ठाडो बस्न नसकी सुतेर पनि अनि उठेर अहिले चाहिँ अब फेरि हिँड्दै डुल्दैछु, खाना भन्दा अहिले रोग छैन भित्र पेटमा।
ए पहिला पहिलाका ती कवि श्लोकहरू पनि सुनाइदिनुहोस् न।
कवि श्लोक म अब त्यो पनि सामान्य एउटा श्लोक सुनाउँछु।
ल ल,
है भले जी भलाना, है भले जी भलाना, सुनिलौ न त हौ भाइ फलाना, धन्य धन्य तम्रै मुलुकमा चलेको बखाना, सुभाषा डङ्का ठुलो सुनिन्थ्यो। है रेसट रावण रङ्ग वीर महुरण धीर उठाउन रे है शिर दसैँ हरिआए, मेरी पितासित तेरी बितेरी बुझिया ती दिनलाई मलाई पठाए, सुन्दर ती रति मन्द सीतासँग लगिँदै हरिलाई नाइ तलाई किन बैरी भनी शरीरलाई। है भले जी भले है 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 चन्न रमन्न प्रचन्न भली बुझी दन्नली परमेश्वरी आइन्, सुम्बरी सुम्ब कर्म जम्मै चिथोरी चिथोरी भुँडी भरी खाइन्, कोही मरे कोही दूर सरे पाउरी कतिरे उतिले बत्तीले सत्यगिरी राजा की छोरी। है भले जी भले यस्तै आउँथे।
यस्तै यस्तै आउँथे। ठिक छ। अब हाम्रो दर्शकहरू जो टाढा टाढाबाट विदेशबाट पनि हेर्दै हुनुहुन्छ, पहिला पहिलाका यी सङ्गिनीहरू, यी बालनहरू अनि यी जति पनि तपाईँले अहिले गाइरहनु भएको छ नि, जो खाडो जगाउने श्लोक कवितहरू आजभोलि घट्दो क्रममा छन्, के भन्नुहुन्छ तपाईँ?
हजुर। म अब हजुर
कतिको दुःख लाग्छ यो हाम्रो संस्कृति घट्दोमा तपाईँलाई?
एउटा दोहोडा म अब एक दुईवटा श्लोक पनि भनौँ है।
ठिक छ, ल ल,
श्लोक पनि हामी के गर्थ्यौँ भने त्यो बसेर होइन, जग्गामा बसेर होइन, उताकोलाई यताको उता घर गाउँले या जन्ती दुवैपट्टि भएर चाहिँ एकदम त्यसरी बजा गरेर रमाइलो हुन्थ्यो कि उठेरै बजाउँथ्यौँ कि उठेरै।
ए उठेरै। ठिक छ,
आकाश मार्ग गरी कुदेर हनुमान उठे ती आकाशमा, ए सीताजी कन भेटी फर्किकन गई रामचन्द्रका पासमा। ए पुग्ने अक्कल बल छ छैन यिनको बुझौँ सबै बल भनी, इन्द्रादीहरूले खटाई सुरसा जल्दी पठाए पनि। जल्दी गई सुरसा अघिल्तिर बसिन् सामने हनुमानका, के भन्छन् हनुमान भनेर खुसी भई कुरा गरिन् खानका। भोकी धेरै दिन कि म खोजी हिँड्थे के खाउँ आरा भनी, पाई बल्ल यहाँ तिमी मिलौ र तिमी एक साह्रै भई खुस पनि। आउलौ पस मुखमा भनी जसै बोले हनुमान तसै, भन्छन् आज सीता नभेटिकन त पस्तिन मुखमा कसै। सीता भेटी म फर्कुला र रघुनाथ ज्यूका हजुरमा गई, बिस्तार बिन्ती गरेर आई पसुला तिम्रो आरा भई। यस्ता बात सुनि भन्दछिन् ती सुरसा मेरा मुखैमा पसी, निस्की जाऊ नै भने तबलले पक्रेर दारादसी। मार्छु यति भनिन् र लौ तब यहाँ मुख बाउ चाँडो भनी, चार कोषको त शरीर गरिकन बसे आफू हनुमान पनि। चार कोषका हनुमानदेखि सुरसा 20 कोषको मुख गरिन्, 40 कोष हनुमान भएर 80 कोष फेरि जल्दी दरिन्। जल्दी फेर हनुमानले 26 कोषको स्वरूप गराई बसे, फेरि 200 कोष मुख जब गरी अङ्गुष्ठी झैँ भई पसे। यस्तै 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 जयभारत महाभारत जस्ता राजा हरिश्चन्द्रहरू यस्ता प्रहलाद भक्तिका त्यस्ताहरू पहिले धेरैवटा गीता पढी पढ कि, तर अहिले अब हरायो धेरै वर्ष कता कता त्यस्तै छ।
यस्तै यस्तै नै आउँछ। अरू केही ठिक छ, केही हँस उठाउने केही छ तपाईँसँग?
हँसिटाउने, अब हँसिटाउने भनेको एउटा सानो भनिहालौँ। अब यो कुनै ठाउँमा दुईजना अब भनौँ न केटाकेटी भनौँ, कुनै एक ठाउँमा वल्लो गाउँको केटी पल्लो गाउँको केटो भेला भएर यसो हिँडेछन्।
ओके।
तिनीहरू अर्कै ठाउँमा गएछन्। अर्को ठाउँमा गएर दुःख सुखको व्यवहार निर्वाह गर्दै चलाउँदै चलाउँदै गर्दै आफूले दुःख पाएर बस्दै बस्दै गर्दा गर्दै तिनको एक दिन एउटा एक छोरो एक छोरी पछि जन्मन गएछन्। जन्मेपछि तिनले भनेछन्, अब ती बुढाबुढी दुईजना दुई दम्पति, हामीले धेरै दुःख गऱ्यौँ, साह्रै दुःख गऱ्यौँ, ती दुःख गऱ्यौँ, अब हामीले भागेर आएको हुनाले हाम्रो आफ्नो गाउँमा जान पनि सकेनौँ, आफ्ना दाजुभाइ आफ्ना बन्धुबान्धवबाट बाबुआमाको उसमा देख्न पनि सकेनौँ, एक्ला एक्लै भएर यहाँसम्म आइपुग्यौँ हामी भने अब हामी दुःख सुख गरौँ। अब हाम्रो छोरा पनि भए, छोरी पनि भए, अब हाम्रो छोरी पनि हामीले बिहे गर्ने बेला हुन्छ, छोरी पनि हामी ज्वाइँका घर दिन्छौँ, ज्वाइँ पनि आउँछन्, हामीलाई धेरै सुख हुन्छ। छोराको बिहे गर्छौँ, बुहारी ल्याउँछौँ, बुहारी ल्याएपछि बुहारीले पनि हाम्रो स्याहार सुसार गर्छन्, अब हाम्रो दुःखका दिन गए भनेर त्यो दुईजना साह्रै त्यो दिनका खुसीमा रहेछन्। त्यो दिनका खुसीमा रहेछन्। एक दिनको कुरो हो, अब ती छोरी हुर्किँदै गएछन्। हुर्किँदै जाँदा चाहिँ अब यसो बजारतिर गाउँका ठिटा केटा भाइहरू बजारतिर जाँदा जाँदै तिनले विचार गरेछन्, अब लु हिँडौँ हामी त भनेर तिनले हिँडेछन्। के हिँडेछन्? अब गर्दै लगे, अब छोरी त हिँडिन्, छोरो छ, बिहे गर्नुपर्छ, बुहारी ल्याउनुपर्छ, हामीलाई सुखै हुन्छ जे होस् भनेर ती बसिराखेका थिए। फेरि त्यस्तै गरेर बसेका थिए। एक दिनको कुरो छोरो पनि विचार गरेछ, अर्कैतिर केटी लिएर, अजातकी केटी लिएर हिँडेछ। अब अजातकी केटी लिएर हिँडेपछि अघिको चलनमा के थियो भने त्यो गाउँमा जानै नहुने रहेछ, सबैले घृणा गर्ने, पानी अचल त्यताउता त्यस्तै उस्तै भएर जानै नहुने। बुढाबाका बाबुआमा सम्झ्यो मनले, जान सकेन। त्यस्तै भएर तनाव भएर ती बुढाबुढी दुईजना बसेका रहेछन् एक ठाउँमा बसेका। एक दिन त त्यो अब ती बुढी आमैलाई चाहिँ अब आफ्ना घरका कुखुरा परे वा बाख्रा पाठा यता त्यता घर करासो यस्तो उस्तो सरसफाइ गर्नै पर्यो। बुढा भएका बा चाहिँ अब तनाव भएर त्यसै एक ठाउँमा बस्दा रहेछन्, केही काम नगरिकन। अनि एक दिन ती बुढी आमाले भन्नुभएछ, एक थोक पनि केही मलाई नसकाउने, यस्तो मलाई मात्रै पिरोलो यो, म पनि अब खोइ के गरौँ कसो गरौँ, एक थोक त गरिदिनुपर्छ नि काम भनेर ती आमाले साह्रै दुःखका कुरा गर्दा बुढा बा अब तनाव भएर बसिरहेको थियो एक ठाउँमा। उनले सम्झेछन्, अब के चाहिँ गर्नु त, खोइले लु एक थोक चाहिँ म तिनीहरू तेरो काम गरिदिन्छु आज, तर अर्को थोक दुईवटा गरिदिनु, एक थोक चाहिँ काम गर्छु भइगोले भने। ती बुढी आमाले भनिछन्, लो भइगयो। त्यति बेला चार आनालाई सुक्का भन्दा रहेछन्, आठ आनालाई मोहर भन्दा रहेछन्। हेर्नु है, एक मोहर पैसा ल्याइछन् तिनले, झिकेर थैलीबाट झिकेर ल्याइछन् र लु जानुहोस् पसलेसँग एक सुकाको तेल किनेर ल्याउनुहोस् भने एउटा कचौरा ठिक्क त्यो एक सुकाको मात्र तेल जाने एउटा कचौरा दिछन्। एक सुका चाहिँ फिर्ता ल्याउनु, एक सुकाको तेल ल्याउनु भनेर त्यहाँभन्दा बढी जाँदैन त्यो कचौरामा। कचौरा बोकेर बाबै गए, हल्लिँदै हल्लिँदै यसरी हल्लिँदै हल्लिँदै बुढो मान्छे यसो गर्दै अब हिँड्दै गए। रिस पनि उठिएको छ बुढी आमाले, त्यस्तो अवस्थामा काम गराइरहेछिन् अब भनेर रिसले ती बुढी आमाले के आकुल भएर अलि पर पुगेछन्। अलि पर पुगेपछि यसो सम्झेछन् बाले, लौरो सम्झे, है त लौरो ले लौरो ले। अब बुढी आमा के टेर्छिन् लौरो, रिसले धोकिएर चाहिँ तेल किन्न पठाइछन्, लौरो सौरो ल्याएन, ल जेसुकै होस् भइगयो जान्छु म लड्ने भने म जान्दिनँ, जान चाहिँ जान्छु म भनेर एउटा कचौरा, यही हो कचौरा बोकेर गइछन्। गए बाबा पसले बाटो बा पुगे, यसो मेरो विचार गरे, अब भोलि पनि यो एक पोरकै एक सुकाको मात्रै तेल किनेर लाँदा त भोलि पनि फेरि किन्न पठाइहाल्छ बुढीले, भोलिको सट्टा काम आजै पो सक्नु पर्यो भनेर ती बाले लो एक मोहरको तेल दिनुहोस् साउजी भनेर एक मोहर पैसा दिए, आफ्नो कचौरा थापे। साउजीले अब उसको टोक्री उठाएर तेलबाट उठायो टोक्री र कचौरैमा हाल्थ्यो। हाल्दा त अब आधी एक सुकाको तेलले भरिगयो, एक सुकाको तेल त बाँकी रह्यो, तेल त रह्यो त अझै, अब केमा लानुहुन्छ तपाईँ, ल हालिदिनुहोस् न त, अब यतापट्टि हालिदिनुहोस्, यतापट्टि एक सुकाको तेलले भरियो, अब उब्रिएको चाहिँ यतापट्टि हालिदिनुहोस् भने यतापट्टि थापेछन्। यतापट्टि थापे, यतापट्टि थापेपछि अब उता तेल एक सुका तेल उता भरि छँदैछ, यो उब्रिएको तेल पनि लान्छु भनेर बिस्तारै बाबा यसरी बिस्तारै तेल लिएर बाबै घरमा पुगे। बाबै आमा रिसले आकुल भएकी सब्जी पकाउन पाएन, तेल पत्ता आएन। पुगेपछि यसो दिए बाबाले चाहिँ अब लु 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 तेल लो भनेर दिए। खै त एक सुकाको तेल के यति हो? होइन नि, यो त उब्रिएको तेल मात्र हो, अरू तेल त यतापट्टि छ भनेर फेरि अर्कापट्टि दिए। अर्काले खाएपछि त्यहाँ के भयो भने अघि हालेको एक सुकाको तेल पनि उहीँ पोख्यो, उब्रिएको तेल थाप्दा घरमा आएर यतापट्टिको तेल दिँदा पनि यतापट्टि सक्यो, दुवैपट्टिको तेल सकिएछ र तनाव भएर फेरि ती दुईजना बसेर दुःख सुख गरेछन्। त्यस्तै उस्तै यस्तै हो।
अब अरू त के भनौँ, यस्तै हो।
यस्तै हो। अरू केही बाँकी छ तपाईँसँग केही भन्नुपर्ने पहिलाका कुराहरू कि सकौँ अब हामी?
अब पहिलेका कुरा सक्नु यस्तै हो, यस्तै अब।
अहिले के रोग त लागेको छैन र?
र अहिले रोग छैन, अहिले मस्त हिँड्छु खान्छु। 15 वर्ष चाहिँ यही ठाउँमा यो सहराईमा यहाँको मान्छे साराले भन्छ 15 वर्ष चाहिँ मलाई दिनमा दुईपल्ट मलामी भेला हुन्थे भनौँ न। आज पनि अब गए सक्यो खरो भने भोलि सक्यो भने 14 वर्ष चाहिँ म ठ्याक्कै ओछ्यान लाएर नभएर पसारो परेर सुतेर यो गाउँैलाई डिस्टर्ब गरेर बसेँ।
14 वर्ष।
त्यहाँदेखि पछिबाट यही बासी यहाँको मान्छे सबैले जान्दछ, म सबैले जान्नुहुन्छ। म त्यसो रोकेर बसेर अहिले चाहिँ फेरि छु।
ल, तपाईँको लामो दीर्घ जीवनको धेरै शुभकामना छ तपाईँलाई।
हजुर हजुर ल हजुर ल हजुर ल ल ल ल ल ल ल यस्तै हो ल ल यति नै हो।
ल।